नमस्कार साथीहरू, फेरि पनि टियु मैदानको यो नयाँ अपडेटमा आइसकेको छु। अहिले टियु मैदानको यो बाहिरी भूभागबाट तपाईहरुलाई एकदम नै रोचक दृश्य र गुड न्युज लिएर आइसकेको छु। अहिले हामीसँग यो जुन फ्लड लाइट जडानको प्रक्रियामा अर्को फड्को र अर्को प्रगति भइसकेको छ। यसरी देखिरहनु भएको यो सरसामग्री चाहिँ हरियाणाबाट आज भर्खर बिहान आइसकेको छ भने तपाईहरुलाई निकै कौतूहलता लागिरहेको होला, यो के सामान हो, के प्रयोजनको लागि प्रयोग हुन्छ भनेर। यसलाई चाहिँ हेड फ्रेम भनिन्छ र यो जुन तल राखेको पोल छ यसलाई चाहिँ टप मास्टमा जुन फ्लड लाइटको बत्तीहरू जडान गरिन्छ त्यो चाहिँ यसमा गरिन्छ भन्ने पनि जानकारी आएको छ। साथै यसरी देखेका यो जुन फ्रेममा चाहिँ प्यानल फाउन्डेसनका पावर चाहिँ बस्छ त्यो पनि जानकारी आइसकेको छ भने अहिले जुन हाम्रो चाहिँ यो चारवटा हाइमास्ट पोलको जडान प्रक्रिया सम्पन्न भयो त्यही अनुसारले अहिले चाहिँ दिनौँ नयाँ नयाँ सरसामग्री आइरहेको छ र अब यही खालले सामानहरू आयो भने हामीले चाहिँ चाँडै फ्लड लाइटको बत्ती पनि पाउनेवाला छौँ। तपाईहरुलाई आज मैले ए ब्लकतर्फ लिएर जाँदैछु। ए ब्लकमा कस्तो खालको कामहरू हुनेवाला छ त्यसको विस्तृत जानकारीको लागि अहिले ए ब्लकको प्याराफिटतर्फ आइसकेका छौँ। यता बी ब्लकमा चाहिँ पोइन्ट दिने काम सकिसकेका छन् भने ए ब्लकमा पोइन्टको काम बिस्तारै सुरु पनि हुँदैछ भने निकै सुन्दर देखिसकेको छ अहिले टियु मैदानको यो भागहरू। हामीले चाहिँ पोइन्ट दिने कामहरू कम्प्लिट चाहिँ पाइसकेका छैनौँ भने अब केही दिनमा यसरी चाहिँ यो जुन साइडको स्लोप छ त्यसमा पनि एक खालको काम चाहिँ पाउनेवाला छौँ। जेनेरेटर हाउसतर्फ चाहिँ निकै अपार सफलता प्राप्त भइरहेको छ। अहिले दुईटा माथिको फ्रेमहरू चाहिँ तयार भएको अवस्थामा छ। एउटा अझ पनि राख्न बाँकी छ भने त्यसको काम चाहिँ आज हुने देखिसकेको छ। वेल्डिङका कामहरू निकै रोचक ढङ्गले अहिले यतातर्फ भइरहेको छ र यो जुन माथिको ट्रस्टका छानाहरू छ त्यो हालिसकेपछि चाहिँ यसमा काम निकै अगाडि बढ्ने पनि देखिसकेका छन् भने कलरिङका कामहरू चाहिँ केही बाँकी छ, त्यसलाई केही दिनमा गर्ने कुरो आइसकेका छन् भने पहिला यो जुन जस्ताको सरी यो जुन स्टिलको ट्रस्टहरू छ त्यो राखेपछि माथिका फ्रेम र साइडका जुन फल्स फ्रेमहरू राख्ने कामहरू चाहिँ अगाडि बढाइने भन्ने कुरा छ र केबल टेस्टिङ, केबल जडानको लागि चाहिँ यसरी दुईटा होलहरू पनि प्रदान गरेका छन्। यहाँबाट चाहिँ अब हाम्रो दुईटा जेनेरेटर राख्ने यतापट्टि जुन दुईटा जेनेरेटर राख्ने ठाउँ यहाँनिर र यहाँनिर रहनेछ। त्यसमा चाहिँ इनपुट आउटपुट सम्पूर्णको व्यवस्था गराएर यसमा काम गर्ने पनि देखिरहेको छौँ हामीले। अहिले म यो 2 नम्बरको हाइमास्टतर्फ छु र तपाईँहरूलाई मैले देखाइदिएँ यहाँको माटो निकै चाहिँ खुकुलो रहेको छ। यसमा जुन खालको हाइमास्टका पोलहरू जडान गर्नुपर्ने थियो, लाइनअप गर्नुपर्ने थियो, त्यसमा केही कठिनाइ आउँछ भनेर तपाईँहरूलाई मैले बारम्बार भनिरहेको छु। किनभने अहिले यहाँनिरको अवस्था देख्न सक्नुहुन्छ, माटो निकै कमलो छ र यो चाहिँ नयाँ माटो भएका कारणले यसमा तल्लो बेसहरू एकदम मजबुत नभएको र यसमा चाहिँ अलिकति डोजर र क्रेनहरू भाँसिने समस्या आउन सक्ने बताइरहनु भएका छन् भने आज चाहिँ एकचोटि टेस्टिङ फेजका लागि यो 2 नम्बर अथवा 3 नम्बर जुन चाहिँ हाम्रो यो पूर्वी मोडाको पछाडि रहेको छ त्यसमा यो लाइनअपको प्रोग्राम चाहिँ राखेका छन् भने आज कुनमा पोल जडानको काम हुनेछ त्यो त हामीले दिउँसो नै थाहा पाउनेछौँ। यसरी बाहिरी भूभागमा यो जुन वेल्डिङको काम सकिएको छ भने अब भित्री भूभागको यसरी पोलहरूमा पनि वेल्डिङका कामका लागि यो पोल र रडहरू ल्याएर राखिसकेका छन् भने बाटो बनाउने प्रक्रिया चाहिँ अब निकै नै चाँडै सुरु हुनेछ। केही दिनदेखि घाम लागेको अवस्था भएकाले यसमा ग्राभलिङको काम पनि चाँडै हुने जानकारी आएको छ भने तपाईहरुलाई अहिले म हाम्रो पावर हाउस र जेनेरेटर हाउस यसलाई जे भन्दा नि हुन्छ त्यो तर्फ लिएर जाँदैछु। अहिले देख्नु भएको छ निकै भाँसिएको अवस्थामा छ यहाँको बाटो। यसरी निकै खाल्डोको बाटो बनेका छन् भने यहाँनिरबाट पनि केही खालको चाहिँ ठुला हेभी गाडीहरू आएको खण्डमा यसमा भाँसिने र दब्बिने चान्स चाहिँ एकदम बढेको छ। यतापट्टि फेरि हाम्रो इस्ट जोनमा चाहिँ अहिले केही दिनदेखि कुनै खालका कामहरू भइरहेका छैनन्। सम्पूर्ण कामहरू सकेको अवस्थामा रहेको यो पूर्वी मोहडाको दृश्य तपाईहरुलाई देखाउन गइरहेको छु भने यसमा चाहिँ अब फाइनल काम भनेको यो जुन भुइँ छ भुइँमा सरसफाइ गर्ने हो। रेलिङको काम सकिसकेका छन्, कुर्सी जडानको कामले अन्तिम बिन्दु छोइसकेको छ भने अब बाँकी रहेको काम भनेको केही सरसफाइको काम छ र पछाडि भागमा प्राइमर, सेतो प्राइमर लाउने काम छ। त्यो लगत्तै चाहिँ यो जुन इस्ट जोन छ यो सम्पन्न हुन्छ। यसलाई हस्तान्तरण गर्ने प्रक्रिया पनि अगाडि बढाइन्छ। साथीहरूले यो चाहिँ देखिरहनु भएको छ। अहिले यो इस्ट जोनभन्दा तलको ड्रेनका लागि सरसफाइ गर्न यसरी ब्लकहरू निकालेर राखेका छन्। जुन स्ल्याब ब्लकहरू छन् त्यसलाई चाहिँ निकालेर राखेका छन् भने कुनै खालका जुन पानीका समस्याहरू ड्रेनमा कुनै खालका सरसामग्रीले चाहिँ यहाँनिर अप्ठ्यारो नपारोस् र राम्ररी पानी पास होस् भन्ने हिसाबले चाहिँ अहिले यसरी सरसफाइ चलिरहेका छन् भने केही दिनमा यतापट्टि जुन जस्ताको बारहरू छ त्यसलाई पनि निकालिन्छ र यसमा चाहिँ जाली एउटा जालीहरू राख्ने कुरा पनि निकै व्यापक रूपमा भइरहेका छन् भने हामीले चाहिँ अहिले यो खालको दृश्य ट्युब मैदानमा देख्न पाइरहेका छौँ। दिनौँ रूपमा कुनै न कुनै खालका प्रगति, दिनौँ न दिनौँ कुनै खालका नयाँ नयाँ कुराहरू चाहिँ आइरहेका छन् ट्युब मैदानमा। अब यो अन्तिम अन्तिम चरणमा निकै सुन्दर हुँदै गएको यो ट्युब मैदानको प्याराफिट र यहाँपट्टिका कामहरू निकै चाहिँ आश्चर्यजनक लाग्दै गइरहेका छ। इस्ट जोन पछाडिको भागमा अहिले यसरी पार्किङको व्यवस्था गरिँदैछ। अहिले जुन यो ढिस्कुराहरू छ त्यसलाई मास्ने र यसमा चाहिँ एउटा जुन इस्ट जोनमा आउने दर्शकहरूका लागि पार्किङको व्यवस्था गराइरहेका छन् भने यो प्राइमर लगाएपछि निकै शानदार र निकै भव्य देखिसकेको छ पूर्वी मोहडाको दृश्य। अब यहाँ रहेको सम्पूर्ण माटोहरू पनि पन्साइन्छ र एउटा निकै आलिसान सुन्दर खालको स्पेस चाहिँ यहाँनिर क्रिएट हुनेछ, जसमा चाहिँ हामीले सोचे भन्दा बढी नै गाडी र पार्किङको व्यवस्था हुन्छ भने यतातर्फ तपाईहरुले देखिरहनु भएको यो चाहिँ तेस्रो नम्बरको हाइमास्टका फाउन्डेसन हो र यहाँ रहेको छ 5वटा पोल। यसको जडान प्रक्रिया आज चाहिँ 2 नम्बर या 3 नम्बर कुन चाहिँको हुन्छ यो चाहिँ अहिलेसम्म पनि उहाँहरूले यकिनका साथ बताइरहनु भएका छैन। 2 नम्बरतर्फ चाहिँ अलिकति माटो भाँसिने र हिलो भएका कारणले आज 3 नम्बरतर्फ गर्ने चाहिँ निकै ठुलो सम्भावना छ र 3 नम्बरमा लाइनअप गर्नलाई स्पेस पनि मजाले पुग्छ। तपाईहरुले यसरी देखिरहनु भएको छ। 3 नम्बरमा आज गर्यो भने त्यसको जडान प्रक्रिया भोलिसम्म सम्पन्न हुने र पर्सि या निपर्सिबाट चाहिँ फेरि पुनः 2 नम्बरतर्फ जाने कुराहरू पनि गरिराख्नु भएका छन्। भने केही दिन अगाडि ढलेको रुख काट्ने काम चाहिँ सकिसकेको छ। हामीले अहिले यो बाटो र स्पेस पनि क्लियर भएको पाइरहेका छौँ। निकै सुन्दर र निकै राम्रो बाटो निर्माण कार्य चाहिँ अगाडि बढाइसकेका छ। हामीले अहिले यसरी देखिरहेका छौँ। अब यो सम्पूर्ण हिलो माटोहरूलाई पनि फिज्ने काम चाहिँ हुन्छ। अहिले यता साइडमा देखिन थालिसकेका छन्। एउटा राम्रो खालको बाटो निर्माण र सरसफाइको कामलाई पनि अगाडि बढाउने प्रक्रिया। यो जडान सम्पन्न चौथो नम्बरको हाइमास्ट पोल हो। निकै सुन्दर हाइमास्ट पोल अहिले र यसको चाहिँ सामग्रीहरू आइसकेका छन् जुन तपाईहरुलाई अघि नै पनि देखाएँ। यसमा चाहिँ जुन टपमास्ट पोलमा एउटा होरिजेन्टल बस्ने फ्लड लाइटका लाइटहरू राख्नलाई होरिजेन्टल राखिने सरसामान आइसकेका छ भने टपमास्टका इक्विपमेन्टहरू पनि केही चाहिँ आएको जानकारी पनि आएका छौँ हामीलाई। र यो जुन पाइलिङ क्याम्पमा माटो फिलिङको काम थियो, त्यो माटो फिलिङको काम चाहिँ अब केही दिनमा सुरु हुन्छ। अहिले जुन हाइमास्टको जडान प्रक्रिया भएका कारणले यसमा अवरोध आइरहेको छ भने अब यो हाइमास्टको जुन 4 र 5 नम्बरको जडान प्रक्रिया छ त्यो सकिसकेको छ। त्यो सँगै अब चाहिँ हामीसँग जम्मा दुईटा हाइमास्ट पोलको जडान प्रक्रिया छ, त्यो भनेको 2 नम्बर र 3 नम्बर। त्यसमा पनि निकै चाँडै काम हुने हामी विश्वस्त पनि छौँ। हिजो हामीले कबाडी बेचबिखनको लागि आएको गाडीको भिडियो पनि बनाएको थियौँ भने आज पनि यसरी जुन नचाहिने कबाडीहरूको सरसामान छ त्यसलाई चाहिँ बाटोको साइडमा थुपार्ने कामहरू भइसकेका छन्। अब यहाँ सम्पूर्ण नचाहिने कबाडी जुन चाहिँ बङ्गेका, भाँचेका र काम नलाग्ने डन्डीलाई चाहिँ आज पनि बेच्ने क्रम जारी हुनेछ। कुर्सीको सरसामग्रीहरू सम्पूर्ण काठमाडौँ आइसकेका छन्। अहिले ट्रान्सपोर्ट अफिस काठमाडौँमा यहाँको नटबोल्ट लगायत वासरहरू चाहिँ सबै आइसकेको जानकारी आइसकेको छ भने 10 देखि 11 बजेसम्म चाहिँ यहाँ सबै सामानहरू आइपुग्ने र त्यसपछि चाहिँ यहाँको जुन कुर्सी जडान प्रक्रिया, कुर्सी फिटिङ प्रक्रिया चाहिँ अगाडि बढाउने कुरो आइसकेको छ। निकै सुखद समाचार हो यो। हामी कुर्सी फिटिङका कामहरू हेर्नलाई निकै आतुर थियौँ। धेरै दिनदेखि अल्पत्र रहेको यो कुर्सी जडानको प्रक्रिया आजबाट पुनः सुचारू हुनेछ। पाँचौँ नम्बरको यो हाइमास्ट पोलको साइडमा रहेको रुख काट्ने काम केही दिनलाई स्थगित गरिएका छन् भने पुनः सुचारू कहिलेदेखि हुन्छ त्यो त हामी तपाईँहरूलाई बताउने नै छौँ। भने अहिले चाहिँ यहाँनिर जोखिमयुक्त रहेका रुखहरू पनि गणना गर्न चाहन्छु। यसरी साइडमै 4वटा भन्दा बढी रुख छ, यसलाई गन्यो भने 5वटा र उतापट्टि सुकेर बसेको रुख 6वटा, यसरी चाहिँ 8-10वटा भन्दा बढी रुखहरू चाहिँ निकै जोखिम अवस्थामा रहेको छ। यसको चाहिँ एकदम नै चाँडै समाधान पनि लिनुपर्छ। किन भन्दाखेरि केही गरी यो हावाहुरीले पानीले गर्दाखेरि एउटा मात्र रुख ढल्दियो भने पनि जुन चाहिँ यसरी साइडमा रहेका रुखहरू छन् त्यो ढल्दियो भने चाहिँ एकदम नै प्याराफिटतर्फ क्षति हुन्छ। र हाइमास्टको फाउन्डेसन छ जुन चाहिँ यहाँ रहेको छ, यसकै साइडमा निकै ठुलो रुख चाहिँ यसरी लच्किएर बसेको अवस्था छ। यसको हाँगा बिँगा चाहिँ काटिसकेका छन् भने यसको काट्ने काम पनि अब केही दिनमा सुरु हुन्छ। यसरी चाहिँ अहिले डोरीले माथिको हाँगा बिँगा छिगाल्ने कामहरू भएको हामीले देख्न पाइरहेका छौँ भने यो रुख पनि पूर्ण ढल्ने देखिएको छ। यो चाहिँ एकदम नै जोखिम भएको रुख। र यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ सबै यतापट्टिका रुखहरू चाहिँ यो प्याराफिटतर्फ लच्किएका छन्। यसको एकदम नै यो चाहिँ सबैमा चाहिँ यो भिडियो पुगोस्, यसलाई काट्न एकदम आवश्यक छ। यो नकाटेको खण्डमा ठुलो भौतिक र मानवीय क्षति चाहिँ हुने निश्चित नै छ हैन। यसको लागि हामीले चाहिँ एउटा ठुलो पहल पनि गर्नुपर्ने हुन्छ। जसले पनि देखिरहनु भएको छ, यो भिडियो हेरिरहनु भएको छ, भिडियोलाई चाहिँ एकदम सेयर गरिदिनुहोस् होला। यहाँनिर जरा एकदम नै सुकेको अवस्थामा देख्न पाइरहेका छौँ। यो दुईटा रुखको जरा निकै सुकिसकेका छन् भने उतापट्टिको रुखहरू पनि यसरी जरा देखिएर सुकेको अवस्थामा छ। अहिले यो जुन रोडको साइडमा रहेका सम्पूर्ण रुखहरू चाहिँ एकदम नै हाई रिस्क जोनमा रहेको रुखहरू हो। यसलाई एकदम नै चाँडै चाहिँ काटेर समावेश गर्नुपर्ने हुन्छ। बिहानको घामसँगै देखिएको यो कुर्सीहरूको सुन्दर दृश्य, यो प्याराफिटहरूको निकै चम्किलो दृश्य अहिले हामीले देखिरहेका छौँ। तपाईँहरूले यी ब्लक पछाडिको यो जडानयुक्त हाइमास्ट पोल र त्योभन्दा माथि जुन चाहिँ रुख काटेर राखेको दृश्य देखिरहनु भएका छन् भने अझ त्योभन्दा माथि पनि यसरी चाहिँ हाँगा देखिएका रुखहरूलाई चाहिँ काट्न अत्यन्त जरुरी छ। त्यसको बारेमा पनि सम्पूर्ण यहाँका मानिसहरूलाई ध्यान आकर्षण होस्। अब त्यति भन्दै यतातर्फ अहिले ग्राउन्डमा निकै निकै राम्रो सुधार भइसकेको छ। एनपिएल सिजन 2 नजिकिँदै गर्दा ग्राउन्डको अवस्था निकै राम्रो देखिन थालिसकेका छन् भने अब यता बीतर्फ र एतर्फ चाहिँ चाँडै नै कुर्सी जडानको प्रक्रिया अगाडि बढ्ने कुरा आइसकेका छन्। यो 2 दिनको काम हामीले निकै चाँडै देख्ने अवसर पाउनेछौँ भने अब यताको सके लगत्तै केही सोलिङ गर्ने, यहाँनिर चाहिँ एउटा स्पेस क्रिएट गर्ने जसमा कन्टेनरहरू राखेर त्यसमा चाहिँ अस्थायी टोयलेटको पनि व्यवस्था गर्ने यहाँनिर जानकारी प्रदान भएको छ हामीसँग। यो 55 मिटरको 6 नम्बरको हाइमास्ट पोल अहिले कम्प्लिट भएको अवस्थामा छ। निकै सुन्दर, निकै राम्रो यो हाइमास्ट पोलको अब जडान प्रक्रिया चाहिँ अगाडि बढाउने भन्ने कुरा पनि आइसकेको छ। असोजको पहिलो सातासम्म दुईटादेखि तिनवटा चाहिँ यो हाइमास्ट पोललाई ठडाउने भनेर अहिले जानकारीमा आएको छ भने हामीले अब त्यो समयसम्म क्रेन उपलब्ध हुन्छ या हुँदैन त्यसको चाहिँ प्रतीक्षा गर्नुपर्नेछ। त्यसै गरी यो छैटौँ नम्बरको जुन एउटा पोल छ यो हाइमास्ट 6 नम्बरको फाउन्डेसनको साइडमा, यो पोललाई पनि आज 3 नम्बरतर्फ लगिन्छ। 3 नम्बरमा अहिले यो जुन 6 नम्बरको पोल छ त्यसको अभाव भएका कारणले यसलाई उतातर्फ लगाइन्छ र लाइनअपको प्रक्रिया अगाडि बढाइन्छ भने साथीहरूलाई जानकारी गराइदिउँ, यो जुन हाइमास्ट पोल चाहिँ अब जडान भइसकेपछि यो सम्पूर्ण स्पेस जुन चाहिँ अहिले हामीले देखिरहेका छौँ यसमा चाहिँ पार्किङको व्यवस्था गर्ने कुरा छ र जुन यो सेक्युरिटी पोस्ट छ यो सम्पूर्ण नै हट्छ। यो चाहिँ अहिले हटेर यहाँनिर यो अन्तिम जुन बिन्दु छ त्यहाँनिर चाहिँ सेक्युरिटी पोस्ट बनाउने पनि कुरा आइसकेका छन्। यता आजदेखि जहाँसम्म मलाई लाग्छ आजदेखि चाहिँ जस्ताको घेरबारको काम पनि सुरु गरिने छ र जस्ताको घेरबार काम सुरु गरेसँगै चाहिँ यताको सबै क्षेत्रहरू चाहिँ ब्लक गरिने र जो पनि मान्छेलाई यहाँभित्र प्रवेश गराइन्छ त्यो चाहिँ यहाँबाट प्रवेश गराउने पनि कुरा छ। हेरौँ अब यताको जुन जस्ताको घेरबार छ त्यो चाहिँ कहिलेसम्म सकिन्छ। अब हामीसँग जम्मा दुईटा गेट हुनेछ। यो ट्युब मैदानको पुरानो गेट यता छ भने अब हुनेवाला नयाँ गेट चाहिँ यहाँबाट हुन्छ। त्यसरी नै साथीहरूलाई चाहिँ मैले सम्पूर्ण जानकारीहरू दिनौँ रूपमा प्रदान गर्ने गरिरहेको छु। भिडियो मन परेमा लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, च्यानललाई कमेन्ट पनि गरिदिनु होला भन्दै आजको यो भिडियो यहीँ समाप्त गरेँ। फेरि अर्को अपडेटका साथ पूर्ण आउने बाचा गर्दै सबैको दिन शुभ जाओस्। धन्यवाद।